बाटो फराकिलो गर्ने नाममा करिब 3 वर्ष अगाडि भत्काइएको चावेल जोरपाटी सडक नबन्दा बाटोमा हिँडडुल गर्न निकै समस्या परेको स्थानीयवासी बताउँछन्। सो सडक हुँदै यात्रा गर्ने यात्रुले पनि दैनिक जसो सरकारलाई फलाक्ने गरेका छन्। बालबालिकाहरूलाई हिलोको कारण पैदल यात्रा गराएर विद्यालयसम्म पुर्याउनु परेको समेत स्थानीय अभिभावक बताउँछन्। घाम लाग्दा धुलोको कारण रुगाखोकी, ज्वरो जस्ता विभिन्न समस्या झेल्नु परेको उनीहरूको गुनासो छ।
समस्या नि, बिहान नानीहरू बोकेर स्कुल जानुपर्छ, कस्तो गाह्रो हुन्छ। दुईवटा ब्याग बोकेर त्यहाँबाट गाह्रो छ नि, अब चिप्लो हुन्छ, त्यहीँ लड्यो भने त्यहीँ आफ्नै बदनाम हुन्छ। अब मान्छेले देख्दा त अब के भएर लड्यो, चिप्लेर लड्यो त भन्दैन नि, मातेर लडेको हो त्यस्तो पनि सोच्छ नि कति मान्छेहरूले त।
अब रुगा खोकी ज्वरोहरू त्यस्तै आउँछ नि होइन, धेरै चाहिँ रोगहरू लाग्ने अनि हिँड्नलाई नि अब मुख छोपेर हिँड्नुपर्छ, धेरै गाह्रो छ।
समयमा सडक निर्माण नहुँदा स्थानीय झण्डै 3 वर्षदेखि धुलो र हिलोको सामना गर्दै आएका छन्। यसको प्रभाव व्यापार व्यवसायमा समेत परेको छ।
असल त धेरै परिरहेछ, कस्टमरहरू आउनलाई नै अब अप्ठ्यारो छ। हिलो हालोमा कसरी बाटो काट्ने भन्ने जस्तो भइरहेछ। अब आफू पनि त्यही बाटोमा परिरहेको हुन्छ, कहिलेकाहीँ मोटरसाइकल चढेर जानुपर्छ, कहिलेकाहीँ त लडिन्छ दुवैजना, श्रीमान श्रीमती हामी दुईजना छ, दुईजना लडेर हिलो हिलो भएर घर फर्किन्छौँ। त्यस्तो बाटोले प्रब्लम भइरहेछ। कहिले हिलोले छ्याप्ने, अब कहिले धुलोले अब पसलै भतालम्म पारिदिने। अहिले बाटोले गर्दा धेरै हामपार भइरहेछ।
सडकको कारण आजित भएका स्थानीयवासीले समयमै सडक मर्मत गरिदिन सरकारसँग माग गरेका छन्।
भने पानी नआए धुलो, पानी आयो भने हिलो र अब मोटरसाइकल लिएर गाडीहरू लिएर निस्किनै नहुने भएको छ। अब बसहरूमा पनि अब त्यस्तै हो, अब अलि समस्या छ अहिले। अनि त्यसले गर्दाखेरि साह्रै नै कठिन भएको छ हामीलाई। त्यो भएको हुनाले यो बाटो चाहिँ जति सक्दो चाँडो हो चाहिँ पिच होस् भन्ने हाम्रो चाहना हो र माग पनि हो।
विभिन्न बहानामा बाटो भत्काउने तर नबनाउने प्रवृत्ति सामान्य जस्तै बनेको छ। यस्तो प्रवृत्तिप्रति सरकार पनि मूकदर्शक हुने गरेको छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी नेपाल आउन लाग्दा रातारात कच्ची सडकलाई पिच गरेर टल्काउने र आर्थिक वर्ष सकिन लाग्दा रातारात सुक्खा बाटोमा कालोपत्रे लिप्ने सरकारले वर्षौंदेखि सर्वसाधारणले झेल्नु परेको शास्ति कहिले देख्ने? क्यामेरामा निशान तामाङका साथमा तेजना पण्डित, काठमाडौँ।